गर्छु अनि म सुत्नु भन्छु अनि सुत्नुहोस् ल।
मेरो यो कपाल रोपिदिनु होला हेर्नु, यो चाहिँ कपाल कति रोप्यो सर हामीले?
हामीले 3000, हाम्रो विकास सरको आज 3000 ग्राफ्ट हामीले ट्रान्सप्लान्ट गरेका छौँ।
3000।
टाउको पछाडिको साइडबाट 3000 कपाल निकालेर अगाडि एकदम
3000 कपाल। ल हेर्नु, एउटा सिओ मान्छे उन्नलाई कति झ्याउ हुन्छ, 3000।
एकदम
उहाँहरू दुईजना बहिनीले, विशेष गरी उहाँहरूले, र डाक्टर साहब त उहाँ त अब डाक्टर साहब नै भइहाल्नुभयो, उहाँले निकाल्ने सबै काम उहाँ भएको। उहाँहरू दुईजना बहिनीले दिनभरि यतापट्टि एकजना बसेर यतापट्टि बसेर हामीले 12 बजीबाट सुरु गरेको, अहिले 8 बजी जाने होइन सर, 8:30 बजिसकेको छ।
हजुर, 8:30 भयो अलमोस्ट। हजुर,
8.5 घन्टामा 3000 होइन, यो कस्तो हुन्छ अब यत्रो सानो सानो पाल पालमा छिराएर यति धेरै मिहिनेत, मलाई साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। यो फेरि अर्को कुरा, महिलाहरू एकदम के महिला मैले यहाँ मात्रै देखिनँ कि हाम्रो घरमा पनि कहीँ पनि कति सहनशील के है, हेर्नु यति सहनशील, यति बेरसम्म पनि खटिएर लाग्न सक्ने, तपाईँको त खुट्टा ढोग्नु पर्ने साँच्चै हो कि, यति धेरै सहनशील यसरी चाहिँ लाग्न सक्ने म अचम्म लाग्यो सर।
एकदम हजुर, हस्।
अनि यत्रो लाग्यो। डाक्टर साहब चाहिँ केही भनिदिनु भयो भनिदिनु।
होइन, यो कपाल प्रत्यारोपण चाहिँ हाम्रो रेडियन्ट स्किन क्लिनिक सामाखुसी काठमाडौँमा छ। हामीले पछिल्लो 3 वर्षदेखि कपाल प्रत्यारोपण यहाँ गर्दै आइरहेका छौँ। मैले आफूले चाहिँ 7 वर्ष भयो कपाल प्रत्यारोपण गर्न थालेको।
हजुर
यसै क्रममा चिनजान भयो हाम्रो विकास सरसँग, प्रत्यारोपण गरिदिनु पर्यो भन्नुभयो।
हजुर।
हामीले एकदम पछिल्लो प्रविधि प्रयोग गरेर उहाँको चाहिँ ट्रान्सप्लान्ट गरेका छौँ। अलिक पछाडिसम्म, टुप्पीभन्दा अलिक परसम्म गएको थियो। सेकेन्ड सेसन पनि गर्नुपर्छ। मलाई आशा छ अब आउने 6 महिनामा उहाँको एकदमै राम्रो एकदम लर्किएको कपाल सहित उहाँ आउनुहुन्छ र पछाडि चाहिँ यो टुप्पीको एरियामा अलिकति बाँकी छ, त्यो एरिया हामी पछि गर्नेछौँ।
सबैजनाको कमेन्ट त्यही आइरहेको हुन्छ, कपाल रोप्नुहोस् कपाल रोप्नुहोस् भने यो ठाउँको पैसाभन्दा पनि मेहनत धेरै लाग्यो सर मलाई।
हजुर हजुर हजुर, हो
जस्तो अब लन्डनतिर जाने हो भने तपाईँको नेपाली झन्डै झन्डै 8-10 लाख लाग्छ होइन, किनभने त्यहाँको कामदारै महँगो हुन्छ, हाम्रो नेपालको अब सबै सस्तो भयो।
लाग्छ लाग्छ, हजुर
त्यो हुनाले एकदम बहिनीहरूको मेहनत हजुरहरूको एकदम खुसी लाग्यो। बहिनीहरूले केही भन्न चाहनुहुन्छ नि भन्नुभयो नि हुन्छ होइन तपाईँहरूको।
हाम्रो क्लिनिक चुज गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरको नाम चाहिँ शर्मिला भन्नुभयो होइन, तपाईँको नाम भनिदिनु त? बहिनीले चाहिँ त्यति नबोल्ने, चुप लाएर एकदम काम गरिराख्ने, उहाँले बोलिराख्नुहुन्थ्यो, एकदम टाइम पास पनि भयो बेला बेलामा, एकदम राम्रो रमाइलो बोलिराख्नुहुन्थ्यो। एकजना अर्को बहिनी पनि हुनुहुन्छ, उहाँको नाम पनि भनिदिनु त?
हजुर, सजना
सजना हो। तिनजनालाई म केही विशेष गिफ्ट पनि दिन्छु तपाईँहरूलाई, डाक्टर साहबलाई दिने मेरो औकात पनि छैन। Okay, thank you sir, thank you, एकदम खुसी लाग्यो।
हस् हस् हस्, नमस्ते। हस्।